नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, मानव स्वास्थ्य आफैमा संवेदनशील छ। को कतिखेर बिरामी पर्छौँ पत्तै छैन। स्वास्थ्य उपचारको लागि हामी अस्पताल जान्छौँ, तर अस्पतालमा हामी धेरै नेपाली उपचारको पहुँचबाट टाढा छौँ। सरकार स्वास्थ्य क्षेत्रमा गम्भीर हुन नसक्दा स्वास्थ्य सेवा सहज हुनै सकेको छैन। आधारभूत स्वास्थ्य सेवा निशुल्क गराएको सरकारले स्वास्थ्य सेवामा त्यो अनुरूप स्वास्थ्यकर्मी र भौतिक पूर्वाधार भने पुर्याउन भने सकेको छैन। अझ सबैभन्दा धेरै सरकारी स्वास्थ्य सेवालाई लिएर सेवाग्राहीले गर्ने गुनासो भनेको स्वास्थ्य संस्थामा डाक्टरको विषय हो। टाढा टाढाबाट धाएर अस्पताल पुगेका सेवाग्राहीले अस्पतालमा डाक्टर भेटाउँदैनन् र डाक्टर खोज्दै निजी क्लिनिकतिर धाउनुपर्ने बाध्यता छ। आज हामीले अस्पतालमा कार्यरत डाक्टरहरूको लापरवाहीले गर्दा सेवाग्राहीले शास्ति पाएको मोरङ जिल्लाको विराटनगरमा रहेको कोशी अस्पतालको विषयलाई उठान गरेका छौँ।
नेपालको सरकारी स्वास्थ्य संस्थाको सेवा प्रवाहलाई लिएर विभिन्न गुनासो आउने गर्दछन्। स्वास्थ्य सेवा लिन सरकारी अस्पताल पुगेका आम सेवाग्राहीले सरकारी अस्पतालको स्वास्थ्य सेवालाई चित्त बुझाएको पाइँदैन। सरकारी अस्पतालको स्वास्थ्य सेवालाई लिएर सेवाग्राहीको सबैभन्दा धेरै गुनासो आउने गर्दछ डाक्टरको विषयमा। टाढा टाढाबाट धाएर अस्पताल पुगेका सेवाग्राहीले अस्पतालमा डाक्टर भेटाउँदैनन्। सरकारी अस्पतालमा कार्यरत डाक्टरहरू अस्पतालमा भन्दा धेरै आफ्ना निजी क्लिनिकमा समय बिताउने समस्याले सरकारी स्वास्थ्य सेवालाई बदनाम बनाइरहेको छ। आज हामीले त्यस्तै व्यतिथि नमुना रहेको मोरङ जिल्लाको कोशी अस्पतालको विषयमा तपाईहरूलाई देखाउँदैछौँ। कोशी अञ्चल अस्पताललाई स्तरोन्नति गरी प्रदेश स्तरीय अस्पतालको रूपमा विकास गर्ने प्रदेश सरकारको अभियान अलपत्र मात्र परेको छैन। अहिले कोशी अस्पतालको सेवा प्रवाहबाट अधिकांश सेवाग्राहीले सास्ती बाहेक अरू केही पाएका छैनन्। अस्पतालमा कार्यरत डाक्टरहरू कोशी अस्पतालमा भन्दा धेरै आफ्ना निजी क्लिनिकमा भेटिँदा सेवाग्राही मर्कामा परेका छन्। कोशी अस्पतालमा दैनिक 1000 भन्दा बढी सेवाग्राहीहरू सेवा लिनका लागि आउने गर्दछन्। तर बिरामीको अनुपातमा डाक्टरको संख्या कम हुनु र भएका डाक्टरहरू पनि अस्पतालमा नबसिदिँदा बिरामीहरू लामो समय डाक्टर कुरेर बस्नुपर्ने अवस्था छ। पूर्वी नेपालको सबैभन्दा ठूलो सरकारी अस्पताल यतिखेर बिरामीलाई सेवा दिन नसकेर आफै बिरामी परेको अवस्था छ। अस्पतालमा उपचार गर्न आएका सेवाग्राहीहरू अस्पतालमा डाक्टर नभेटेपछि निजी क्लिनिकतिर धाउने गरेका छन्।
को एक हप्ता जति भइसक्यो यहाँनिर एकदम टेस्ट गर्नु भनेर सबै भिड भिड लाग्छ जहिले पनि होइन, जहिले भिड लाग्छ। अनि आज पनि इकोको टेस्ट गर्नु आएको, अब भोलि आउनु भनेर पठाएको छ, भोलि आज प्याक भइसक्यो अरे। अनि त्यस्तो त्यस्तो भन्छ। अब यहाँ धेरै भिड हुन्छ क्या जहिले। म चाहिँ एक हप्ता भइसक्यो सबै टेस्टहरू गर्दा गर्दा, अझै अब अरू टेस्टहरू पनि गर्नु बाँकी नै छ। निकै लाग्ने समय धेरै लामो भयो र यहाँ अलिक व्यवस्थित पनि भएन, अलिकति सरकार पक्षले अलिकति नहेरेको जस्तो पनि लाग्यो। म चाहिँ अब अहिले पढ्दै गरेको विद्यार्थी, एक हप्ता जति भइसक्यो धाएको दाइ छ। अब इक्जाम हाम्रो 15 गतेदेखि छ, एकदम यहाँ पढ्न नपाएको अवस्था भइरहेको छ र टेस्ट पनि राम्रोसँग भएको छैन। यहाँ इकोको टेस्ट यस्तै टेस्टहरू यहाँ गाह्रो, एकदम सबै जनसमुदायहरूलाई गाह्रो भइरहेको छ भन्नुपर्छ।
बाहिरबाट गराएर ल्याउनु डाक्टरलाई देखाउनु भयो त?
डाक्टरलाई देखाएको छ, रिपोर्ट आएको छैन।
रिपोर्ट आएको छैन? कतिखेर आउँछ भन्नु
अब कुनै कतिखेर आउँछ थाहै छैन।
भनेकै छैन? माग्न गर्नु जानु भएन?
गएँ, अहिले भर्खर आएको, बस्दै गर्नु म आउँछु भनेर।
कोशी अस्पतालभित्र कार्यरत डाक्टरहरूको मनोमानी व्यतिथिको रूपमा मौलाएको छ। कतिसम्म भने कोशी अस्पतालमा सेवा लिन आएका बिरामीहरू निजी क्लिनिकसम्म पुग्ने गर्दछन्। अस्पतालमा भन्दा निजी क्लिनिकमा धेरै समय बिताउने डाक्टरहरूले आफ्ना सहयोगी लगाएर बिरामीलाई निजी क्लिनिकमा लैजाने गरेका छन्। अस्पतालमा बिरामीलाई समय नदिने डाक्टरले निजी क्लिनिक आउनुहोस्, उतै राम्रोसँग हेरौँला भन्दै बिरामीलाई निजी क्लिनिकमा तान्ने गर्दछन्। ल हेर्नुहोस्, कोशी अस्पतालमा सेवा लिन आएका बिरामीलाई निजी क्लिनिकमा लैजान डाक्टरका सहयोगीले एम्बुलेन्स खोजिदिन्छन् र बिरामी निजी क्लिनिक लैजान्छन्। डाक्टरहरू अस्पतालमा बिरामी हेर्न भन्दा पनि हाजिरीका लागि मात्र आउने गरेको बिरामीहरूको गुनासो छ। डाक्टरहरूले बिरामीलाई अभ्यासमा आएका सिकारु डाक्टरहरूको भरमा छोड्ने गरेका छन्। अस्पतालमा आएको एक हप्ता हुँदा पनि कुनै राम्रो उपचार हुन नसकेको र सबै सिकारु डाक्टर रहेको सेवाग्राहीले गुनासो गर्दछन्। नर्सलाई डाक्टरको विषयमा सोद्धा डाक्टर क्लिनिकतिर भएको र छिट्टो भेट्ने भए क्लिनिकमै जानु भनेर नर्सको जवाफ आउने सेवाग्राही बताउँछन्।
यहाँ अहिले म 10 बजेतिर यहाँ आइपुगेको इको गर्नको लागि। काठमाडौँ गङ्गालालमा मुटुको अपरेसन भइसकेको होइन, बच्चाको इको गर्नलाई यहाँ फ्री भनेर 100% छुट भनेर आएको, तर 50% छुट मात्रै गरिदियो। र इकोमा अब यहाँ अलिकति अवस्था यहाँको के खालको छ, डमाडोल अवस्था छ। एउटा सरकारी हस्पिटलमा हुने जुन सुविधाहरू छ त्यो सुविधा दिएको छैन होइन। अवस्था यहाँको देख्दा, बिमारीको अवस्था देख्दा दयनीय अवस्था छ। त्यसले गर्दा यहाँ अलिकति सरकारी हस्पिटललाई सुधार गर्नुपर्ने धेरै आवश्यक कुराहरू छन्।
मैले ल्याएको यहाँ सम्धि बिरामी भएर के अरे 6 दिन भयो, इमर्जेन्सीको तल्लो बेडमा राखी छोडेको छ। कुनै उपचारको हिसाबले उपचारै भइरहेको छैन। टाइम टाइममा आउनुपर्ने डाक्टर आइरहेको छैन। त्यसले गर्दा अब उसले अब एउटा जाँच गर्न भनौँ 2-3 चोटि। हिजो हामीले बिरामी लिएर गएँ के भन्छ विराट नर्सिङ होममा, उहाँ जाँच गर्न दिँदा 12 बजेदेखि उभिँदा उभिँदा पर्खिँदा पर्खिँदा अनि 3वटा सुई चाहिँ छातीको भित्र कता कता लगाएर घोचिएर अनि के के पिपहरू निकाल्छु भनेर आश गराएर राखो। फेरि आज खबर गरौँ उहाँ विराट नर्सिङ होमबाट 12 बजे छिटो बिरामी ल्याउनु, फेरि 12 बजे लिएर गएँ। अनि अहिले उहाँ गएर रिपोर्ट दियो, लु लिएर जानु, बिरामी के छ भनेर अहिलेसम्म हामी अभिभावकलाई कुनै थाहै छैन।
अस्पताल भर्ना भएको 10 दिन भइसक्दा पनि डाक्टर नआएको बिरामी बताउँछन्। अस्पतालका फिजिसियन डाक्टर दीपक सिग्देल 10 दिनदेखि अस्पताल नआएकाले उपचार नभएको सेवाग्राहीको भनाइ छ।
बेलबारीबाट आएको बच्चा लिएर आज भर्ना गरेको हो। अनि खोइ डक्टर चाहिँ अहिलेसम्म आउनुभएको छैन हेर्नुलाई। अनि अब आउनुहुन्छ भन्दै हुनुहुन्छ,
कतिखेर आउनुहुन्छ?
खोइ कतिखेर आउनुहुन्छ त्यो त थाहा छैन।
गराउन भन्नुभयो।
होइन, यहीँ गराइयो, तर दुईवटा एक्सरे डाक्टर साहबले लेख्नु भएको थियो, दुईवटाको फिस पनि तिरियो, तर एउटा मात्रै छ, एउटा मात्रै एक्सरे गर्नु, दुईवटा भन्नु लगाएको थियो तपाईँलाई भनेर भन्नु, एउटा मात्रै गरेँ।
अनि एक्सरे एउटा मात्रै गरो तपाईँले।
हेर्नुहोस् त
कहाँ हेर्नु
यहाँ, हेर्नुहोस्,
बिल चाहिँ कतिको काट्यो?
अब बुढाखाडा आउन सक्छन्।
3वटा एक्सरे यहाँ दिएको छ त।
मोरङको सबैभन्दा ठूलो सरकारी अस्पतालको अवस्था यस्तो छ भने मोरङ जिल्लाका अन्य रङ्गेली अस्पताल, मंगलबारे अस्पतालको अवस्था कस्तो होला? अस्पताल अध्ययनमा रहेका सिकारु डाक्टरको भरमा चल्ने गरेको छ। पढ्दै गरेका नर्स, एचए, सिएमए र विभिन्न कलेजबाट ओजिटीका लागि आएका विद्यार्थीहरूले अस्पतालको इमर्जेन्सी र अन्य वार्डहरू चलाइरहेका छन्। पैसा हुने त नजिकको निजी मेडिकलमा जाने गर्दछन्। कोशी अस्पतालको आँगन र भुइँ भने पैसा नहुनेहरूका लागि भएको छ। कहाँ जाने, हामीसँग पैसा छैन भन्दै अस्पतालको भुइँमा नै बसेर उपचार गराउन बाध्य सेवाग्राहीको समस्या न त डाक्टरले देख्दछन् न त अस्पताल प्रशासनले। अस्पतालको भौतिक अवस्था पनि उस्तै छ। बिरामीलाई बेडको सुविधा नहुँदा बिरामीहरू चिसो भुइँमा बस्न बाध्य छन्। फोहोर व्यवस्थापन गर्ने नाउँमा लाखौं खर्च गर्ने अस्पतालभित्र फोहोर मैला व्यवस्थापन भने हुन सकेको छैन। अस्पतालको व्यवस्थापनको विषयमा प्रश्न गर्दा अस्पतालका प्रशासन प्रमुख विष्णु बहादुर बुढाथोकीको जवाब यस्तो छ।
होइन, पहिले त अब यस्तो उहाँहरूको अब उहाँ काम गरिरहेको हुन्छ, ड्युटी अप्ठ्यारो हुन्छ भने प्रशासनमा जानु, केही कुरा उतै लिनु, यहाँ हुने कुरा त्यो भने त्यो पोजिटिभ हिसाबमै भन्नुभयो कि उहाँहरूले। जस्तो तपाईँले सोध्न थालेपछि कम्तीमा 5-7 मिनट 10 मिनट त गइहाल्छ। जाने भने 10 मिनट सामान्य तपाईँले सोद्धा त डिस्टर्ब हुन्छ, मान्छे कोही इमर्जेन्सी आइरहेको हुन्छ के हुन्छ, अनि फेरि कुराहरूले उ गर्ला नि त।
हाम्रो सर एम त डक्टरलाई डिस्टर्ब गर्ने होइन नि त सर। फेरि
होइन, उहाँहरूले त्यो बुझ्नुभयो होला, त्यहाँको अब स्टाफहरूले त्यो बुझ्नुभयो होला नि त। अनि अब कति कुराहरू त अब हामी यहाँबाट पनि दिइहाल्छौँ नि त, इमर्जेन्सी त अस्पतालको तर्फबाट पनि। पहिले यता उहाँहरूले यहाँ जानु, त्यसपछि बाँकी अरू खिच्ने नर्मल हिसाबमा त किन खिच्न पाइहाल्नुहुन्छ नि तपाईँहरूले। जस्तो तपाईँले के छ उपचार भइरहेको त हेर्नु पाइहाल्नुहुन्छ नि।
अनि 1000-1200 भनेपछि त अब हेर्दा सट्ट एकचोटि बिहान फेरि ओपिडी कस्तो हुन्छ, 10देखि 8देखि 2 ओपिडीको हो। अनि त्यो हुँदाखेरि के हुन्छ भने मान्छे त्यो बिचमा धेरै हुन्छन् क्या, धेरै भइसकेपछि त अब धेरै हुन्छ। जस्तो अरू 24 घन्टा सेवामा अब त्यस्तो भिड देखिँदैन, त्यस्तो इमर्जेन्सी हुन्छ यतापट्टि, अरू वार्डमा नियमित अरू उपचार त भइरहेकै हुन्छ।
यस्तै व्यथितिमा चलेको छ विराटनगरको कोशी अस्पताल। एउटै बिरामी सामान्य चेक जाँचमा पनि 500देखि 1000सम्म टिकट शुल्क लिने डाक्टरले सरकारी अस्पताललाई देखाउने दाँत बनाएर निजी क्लिनिकलाई कमाई खाने धन्दा बनाएका छन्।
दर्शकवृन्द, वर्षेनी अर्बौं खर्चेर स्वास्थ्य सेवाको विस्तार गर्ने योजना बनाउने सरकारले भएका अस्पतालहरूबाट सहज स्वास्थ्य सेवा पाउने व्यवस्था मिलाउन सकेको छैन। नेपालको संविधानको धारा 35मा नागरिकको मौलिक हक अनुसार स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिनै छैन भन्ने उल्लेख गरिएको छ। त्यस्तै संविधानले नै प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भन्ने छ, तर नेपाली जनताले भने भएका स्वास्थ्य संस्थाबाट पनि सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पाउन सकेको छैन। भएका सरकारी स्वास्थ्य संस्थामा डाक्टरको लापरवाही चलिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, हामी मिसन न्युजमा छौँ। विराटनगरमा रहेको कोशी अस्पतालभित्रको व्यतिथिका विषयमा हामीले कार्यक्रममा देखाइरहेका छौँ। जनताको सेवामा समर्पित हुने कसम खाएर सरकारी सेवामा प्रवेश गरेका डाक्टरहरू आफ्नो जिम्मेवारीभन्दा धेरै कमाउ धन्दामा लागेका छन्। जनताले सर्वसुलभ रूपमा स्वास्थ्य सेवा लिन सकुन् भनेर सरकारले अर्बौं खर्च गरेका कर्मचारी अस्पतालमा सेवा पाउन नसकेको सेवाग्राहीको गुनासो छ। तर सरकारको तलब भत्ता खाएर निजी क्लिनिक धाउने डाक्टरले बिरामीलाई समेत क्लिनिकमै आउन बाध्यता बनाइदिएका छन्। कोशी अस्पतालमा डाक्टर नभएको गुनासोपछि माउन्टेन टेलिभिजनको मिसन न्युज टिमले अस्पतालमा कार्यरत केही डाक्टरको फलो गर्दा यस्तो भेटियो।
नेपालको संविधानको धारा 35 मा नागरिकको मौलिक हक अनुसार स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ, जसमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरिएको छ। त्यस्तै संविधानमा नै प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भन्ने छ। तर नेपाली जनताले भने भएका स्वास्थ्य संस्थाबाट पनि सर्वसुलभ रूपमा स्वास्थ्य सेवा पाउन सकेका छैनन्। सामान्य स्वास्थ्य सेवा पाउनका लागि टाढा टाढा धाउनुपर्ने बाध्यता यथावत नै रहेको छ। भएका सरकारी स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन नसक्दा जनताले महँगो मूल्यमा निजी स्वास्थ्य संस्थाहरूमा उपचार गरिरहेका छन्। अस्पतालमा डाक्टर नआएको गुनासो आएपछि माउन्टेन टेलिभिजनको मिसन न्युज टिमले 10 दिनदेखि अस्पतालमा बिरामीले कुरेका फिजिसियन डाक्टर दीपक सिग्देल अस्पताल आए, तर उनी केही समय अस्पतालमा बसेर फेरि उनकै क्लिनिकतिर लागे। मोरङ सहकारी अस्पतालमा पुग्दा कोशी अस्पतालबाट रेफर गरिएका बिरामीहरू फिजिसियन डाक्टर दीपक सिग्देलको क्लिनिकमा लामबद्ध भएर बसेका थिए। हाम्रो टिमले दृश्य क्यामेरामा खिच्न खोज्दा हाम्रा संवाददाता अजय मण्डललाई नखिच्न भनियो।
कहाँ खिच्नु? उता गएर सोधेर आउनु न। प्रशासन अफिस जानुहोस्, अफिसमा गएर अफिसमा गएर भन्नु न।
सहकारी अस्पतालको बदनाम गर्न पाइँदैन भन्दै हाम्रो टिमलाई भिडियो खिच्नबाट वञ्चित गरियो। कोशी अस्पतालका धेरै डाक्टरहरू यसैमा काम गर्छन्, तर कसले अनुगमन गर्ने? यस विषयमा कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन पोखरेलसँग कुरा गर्दा उनले डाक्टरले निजी क्लिनिकमा काम गर्न नपाइने कहीँ नलेखेको भन्दै यो विषयलाई निकै हल्का रूपमा जवाफ दिए।
नेपाल सरकार अन्तर्गत कोशी अस्पताल चाहिँ अहिले तपाईँको 350 बेडबाट उन्नति भएर 500 बेडमा जाने भनेर नेपाल सरकारले निर्णय गरेको छ। त्यो आधारमा चाहिँ यसको अहिले भइरहेको संरचनाहरू चाहिँ सानो हुन जान्छ। भोलिका दिनमा ती संरचनाहरू बढ्दै गएको खण्डमा यहाँ अहिले आइरहेका बिरामीहरूले अझै बढी राम्रो सेवा पाउने देखिन्छ। यसमा चाहिँ अहिले हामीसँग भइरहेको जुन अवस्था छ त्योमा चाहिँ हाम्रो अहिले देखिएकोमा चाहिँ हामीसँग आइसियु बेड अलिकति कमी हुने र नयाँ जेनेरेसनका इक्विपमेन्टहरू कमी, मुख्यतः विद्युतको कारणले गर्दाखेरि चल्ने जुन हाम्रा सेवाहरू छन् ती सेवाहरू चाहिँ कहिले बिग्रिने कहिले बन्ने भएर समस्या देखा परेको छ। अन्यथा अरू समस्याहरू चाहिँ हामीसित त्यति छैन, तर हामीलाई मेन समस्या भने चाहिँ म्यान पावरको समस्या हो, जुन नेपाल सरकारले पूर्ति गरिदिएको खण्डमा काम गर्नलाई सजिलो हुन्छ।
त्यस्तै अस्पतालकै डाक्टर रोशन पोखरेल आफै पनि अस्पतालमा आउँछन्। हाजिर गर्ने र प्रशासनको एउटा कोठामा बसेर अध्ययनरत विद्यार्थीलाई हेर है केटा हो भन्दा आफ्नो निजी क्लिनिक मोरङ सहकारी अस्पतालमा जान्छन्। अस्पतालको समय 9 बजेदेखि 2 बजेसम्म मात्र हो भन्दै सुपरिन्टेन्डेन्ट डाक्टर पोखरेलले गैर जिम्मेवार जवाफ दिने गरेका छन्। अस्पताल समयमा पनि बाहिर जाने खोजेर ल्याउनु, म कारबाही गर्न सक्दिनँ, तर लेखेर माथि फरवर्ड मात्र गर्न सक्छु भनेर जवाफ दिए।
डाक्टरले बाहिर काम नगर्न पाउने भन्ने कहीँ पनि लेखेको छैन हजुर। 2 बजे 9 बजीदेखि 2 बजीसम्म कोशी अञ्चल अस्पतालमा सेवा दिइसकेपछि यदि उहाँहरूको इमर्जेन्सी कल छैन भने उहाँहरूले बाहिर बस्न पाउनुहुन्छ। यदि कुनै पनि सरकारी चिकित्सक 2 बजीभन्दा अगाडि र 9 बजेपछि चाहिँ क्लिनिकमा बस्छ भने त्यो गैर कानुनी हो। त्यस्तोलाई तपाईँहरूले समाउनु भयो, भेट्नुभयो भने हामी कारवाही गरिदिन्छौँ। मैले कारवाही गर्न मिल्दैन, मैले अगाडि फरवर्ड गरिदिने हो हजुर। एक्सरे मेसिन बिग्रेको छैन हजुर, यो तपाईँले गलत हो। सिटी स्क्यान मेसिनको आज प्रिन्टर बिग्रेको थियो, अब त्यसलाई हामीले टेक्निसियन बोलाइसकेका छौँ। यो सबै नेपाल सरकारको सामान भएको हुनाले काठमाडौँबाटै टेक्निसियन आउनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि प्रिन्ट मात्र दिएको छैनौँ, हामीले रिपोर्ट दिइरहेछौँ। तर जसलाई प्रिन्ट चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले बाहिर पठाएका छौँ। जसलाई भोलि पर्सि 2 दिनपछि प्रिन्ट लिन मिल्छ उहाँहरूलाई चाहिँ हामीले दिइरहेका छौँ हजुर।
अस्पतालमा हाल कार्यरत 65 जना चिकित्सकहरू छन्। दैनिक 1000 भन्दा धेरै बिरामी कोशी अस्पतालमा आउने गरेको अस्पतालकै तथ्याङ्क रहेको छ। यसरी हेर्दा एक डाक्टरले एक मिनेटमा झन्डै 2 जना बिरामी जाँच्नुपर्ने हुन्छ, तर डाक्टरहरूले पर्याप्त समय दिने गरेका छैनन्। यसले गर्दा बिरामीहरू बाध्यताले पनि निजी क्लिनिक जानुपर्ने अवस्था छ। प्रदेश सरकारले पनि अस्पतालको सुधार गर्छौँ भनेर पटक पटक भन्दै आएको छ, तर यस अस्पतालको सुधारका लागि कसैले पहल गरेको देखिँदैन। नजिकै स्थानीय सरकार छ, विराटनगर महानगरपालिका। थाहा पाएर पनि उसले अहिलेसम्म अनुगमन समेत गरेको छैन। एक नम्बर प्रदेशको स्थायी राजधानी विराटनगरको अवस्था यस्तो छ भने एक नम्बर प्रदेशको विभिन्न जिल्लामा रहेको सरकारी अस्पतालको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। अहिले कोशी अस्पताल कर्मचारी भर्ना गर्ने थलो मात्रै बनेको छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। विराटनगरबाट अभिजाल विष्टको सहयोगमा तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।